नमस्कार दर्शकहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी। यदि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन थिच्नुहोला। यस वर्षको बहुप्रतीक्षित फिल्ममध्ये एक प्रेम गीत ३ को छायाङ्कन सकिएको छ। क्यामेरा अन भएको 70 दिनमा फिल्मको सुटिङ प्याकअप भएको निर्माता सन्तोष सेनले जानकारी दिए। गएको एक महिनादेखि मनाङको माइनस डिग्री तापक्रममा छायाङ्कन भइरहेको यो फिल्म मङ्गलबार छायाङ्कन सकिएपछि बुधबार फिल्मको जम्मो टोली काठमाडौँ आइपुगेको छ। फिल्मको छायाङ्कन सँगसँगै सम्पादन पनि एकसाथ चलिरहेको थियो। अब फिल्मको कलर करेक्सन, ब्याकग्राउन्ड स्कोर र डबिङको काम सुरु हुने बताइएको छ। 3 करोड लागतमा बनेको फिल्मलाई छेतेन गुरुङ र निर्माता सेनले मिलेर निर्माण गरेका हुन्। 3500 मिटर उचाइको मनाङमा फिल्मका लागि अधिकांश हिउँ परिरहेको दृश्य कैद गरिएको छ। प्रेम गीत 3 मा अहिलेका चल्तीका अभिनेता प्रदीप खड्काको जोडी नव अभिनेत्री क्रिस्टिना गुरुङसँग बाँधिएको छ। फिल्मको कथा र पटकथा छेतन गुरुङ र मन्दिप गौतमले लेखेका हुन्। फिल्ममा शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, मात्से गुरुङ, मनिष राउत, प्रेम पुरी, लक्ष्मी बरदेवा, अनुभव रेग्मी, योगिसा खत्री, समृद्धि साई ठकुरी लगायतले पनि अभिनय गरेका छन्। यस फिल्ममा कल्याण सिंह र एलिस कार्कीको सङ्गीतमा प्रताप दास, मेलिना राई, सागर आले र प्रविशा अधिकारीले स्वर भरेका छन्। यो फिल्मको बक्स अफिसमा अभिनेत्री स्वस्तिमा खड्का स्टार फिल्म चप्पली हाइट 3 सँग भिडन्त हुँदैछ। दर्शकवृन्द, हजुरहरूलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरू प्रेम गीत 3 हेर्न कतिको आतुर हुनुहुन्छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट छोडिदिनु।